म मुना।
छाती बोला हाम्रो आइया ल केटीहरू आमा गएको यता आउनु नि उहाँ।
को हो? यहाँ देख्नु त यस्तो धेरै भिड रहेछ कि देख्नु सक्नुहुन्छ।
बेबेको फ्यान हो नि त फेरि उहाँ। नमस्ते।
यस्तो धेरै, यति धेरै धेरै भिड हो कि गर्मी त्यस्तै फेरि
Not girl.
खोलेर फाल्नु नमिल्ने।
Hello hello hello.
Hello, good morning everyone, welcome to my YouTube channel. आज चाहिँ म बिहान नै उठेर है नुहाइ धुवाइ गरिसकेको छु। अनि आज हाम्रो चाहिँ धरानदेखि बक्ताङ डाँडासम्मको राइड रहेको छ। भाइरल ठाउँ सबैजना पुगिसक्नु भएको होला, तर हामी चाहिँ गएको छैन। आज जाने प्लान भयो हाम्रो चाहिँ। आज चाहिँ बिहान नै उठेर यस्तो बाहिर निक्ल्यो, कस्तो साह्रो हावा चलेको क्या आज बिहान बिहान नै। आमामामा, अब छिटो छिटो गरेर खानासाना बनाएर रेडी सेडी भएर निस्किनु पर्ने छ। आज चाहिँ हामी 10 बजी निस्किने प्लान छ। म उठ्दासम्ममा चाहिँ हाम्रो आमाले चाहिँ मकै कोरेर सक्नु आँटिसक्नु भएछ। यति बिहान बोल्छु म। चिया चाहियो अरे हाम्रो बाउलाई भरे लास्टमा। ल ल ल ल गाइज, खानासाना बनाइवरी खाएर पनि रेडी भएर अब हामी चाहिँ राइडको लागि बक्ताङ डाँडा जान आँटेको। बक्ताङ डाँडा कि के भन्छ एक्ज्याक्ट नाम पनि मजाले थाहा छैन, जस भाइरल चाहिँ भाइरल छ। हेलमेट लगाइसकेको लुक्स चाहिँ यस्तो छ है गाइज, यस्तो साह्रो छ किन यहाँनिरबाट सबै सनस्क्रिन चाहिँ यसले तासेर लगिदिएर गाडी गइरहेको तर गाइज हावा यस्तो साह्रो आइरहेको के हो यस्तो? हावाले त लडाइदिनु खोज्छ त अनि स्कुटी त के हो, कत्रो ठुलो हावा आएको अन्त कस्तो। हामी चाहिँ दुईजना भेट भइसकेको छ। अब दुईजना मात्र भए पनि लागेको कहाँ अरे हामी जाने बक्ताङ डाँडा होइन, लोकेसन चाहिँ थाहा छैन, तर तिमीलाई थाहा छ? आजभोलि यस्तो धेरै गर्मी हुन थालेको छ कि धरान पनि। पहिला पहिला नै कति वर्ष, 3-4 वर्ष पहिला त है धरान त्यस्तो यस्तो साह्रो गर्मी लाग्दैन थियो मलाई। झन् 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 बढिसकेपछि यति धेरै गर्मी बढिरहेको छ कि तराई जतिकै गर्मी हुन थालिसक्यो। के भएर यस्तो भएको होला? त्यो हर्क साम्पाङको घर आइपुगिसक्यो, यहीँनिर हो है हर्क साम्पाङको घर चाहिँ। यसलाई के चोक, बुद्ध चोक, ठ्याक्क बुद्ध चोक आइपुग्यौँ हामी चाहिँ। मुबिन उहाँ धरानी उयोले बसेको पछि चाहिँ रोक त एकछिन, उता रोक त ऊ। दिया कस्तो, म अस्तिदेखि तिमीलाई भेट्छु भेट्छु भनेको। आमामामामा यार, हामी दियासँग भेट भइसकेको छ। मैले अस्तिदेखि तिमीलाई भेट्छु भेट्छु भन्दै थिएँ क्या, चिन्यौ मलाई? म हो मुना। यहाँ हेर, मलाई दियाले चिनिसकेको छ।
मैले भर्खर यस्तो ठुलो ठुलो ओइ भनेन अनि त्यहाँदेखि
यहाँ देख्न सक्नुहुन्छ मेरो दिया बहिनीसँग भेट भइसकेको छ फाइनल्ली। अस्तिदेखि भेट्छु
गाइज मेरो च्यानल सब्सक्राइब गर्नु पर्यो है, 2000ले पुगेन अझै थप्नु पर्यो।
अझ मेरोमा चाहिँ गर्नु पर्यो यहाँ
छ होला नि त नि टन्ने।
छैन नि, मैले झन् भर्खर स्टार्ट गरेको।
मेरो भ्लगहरू आउनु छोडिरहेछ अहिले,
यहाँ हो उसको सफारीमा यहाँ यत्रो यहाँ नि सब्सक्राइब गरिदिनु होला।
फोन बिग्रेर क्या, फोन बिग्रिरहेछ त्यो भएर।
अब हामीहरू चाहिँ यहाँनिर थुप्रैजना भयौँ। अघि दुईजना मात्र जाने भनेर भनेको थियो, अहिले भयौँ टन्नै। तिमी सफारीमै जाने?
कहाँ जान्छ र सवारीमा
कहाँ हिँडेको बहिनी सफारी कुदाइ
म पैसा भेट्छु कि भनेर हिँडेको, पैसा भेटेन।
भइहिँडेको। हामी चाहिँ यहाँबाट 1 घन्टा 1.5 घन्टा गफ दियौँ होला है हामीले। ठ्याक्कै रेलवे चोकमै आइपुग्यौँ हामी चाहिँ। माथि यहाँ माथि दियालाई भेटेर एकछिन गफ हान्यौँ डल्लो। अनि
लडाइहाल्यो भनेर पनि म कुदाउँदा हुन्छ यो, म कुदाउँदा हुन्छ।
कुदाउने लु आऊ, ए नलडाउने फेरि नलडाउने, उसले पहिला नि कतिचोटि ल
यस्तो बोलिदिन्छु यस्तो बोलिदिन्छु कि मान्छे ढक हुन्छ।
ल
अरू कुरा चाहिँ के हो भने म रियलमा चाहिँ खासै बोल्न सक्दिनँ अरे, धेरैजनाले भन्नुहुन्छ होइन। अनि यसमा चाहिँ पतर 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 बोल्छु अरे, तर मुना दिदीलाई थाहा छ, किनकि पहिला मैले मार्केटिङ गर्दाखेरि हाम्रो दिदीसँगै म काम गरेको हो। अनि दिदीलाई थाहा छ, दिदी म कति बोल्छु भनिदिनु न, अब बगर बोलिदिन्छु म।
त्यस्तै जस्तै प्रुफको लागि यहाँ सुन्नु सक्नुहुन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ हामी फेरि जिस्किँदा जिस्किँदै बोल्दा बोल्दै सर्दो खोलाको पुल आइपुग्यौँ, जसको चाहिँ 250 मिटर लम्बाइ रहेको छ भने यहाँको भिड चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओभर बवाल छ है गाइजहरू।
मैले त्यही भएर तिमीलाई जुन म्यासेज गरेँ नि, मैले त्यही भएर क्या तिमीलाई चाहिँ मलाई लाग्यो
उयो कस्तो लाग्छ नि दिदी?
गरेको होइन, त्यतिखेर मैले भर्खर स्कुटी लिएको थिएँ नि त।
ए अँ।
अलिक पछाडि बाइक, म अलिक बाइक किनेपछि चाहिँ
मलाई स्कुटी दिनु ल नबेचिकन। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम अफरोड छ होइन। अनि हाम्रो केटीहरू चाहिँ बिस्तारै बिस्तारै जाँदैछन्, तर मलाई चाहिँ वास्तै लाग्दैन कि बिस्तारै यस्तो यताउति होइन। पछाडिको मान्छे चाहिँ उफ्रेर उफ्रेर डिस्को गएको जस्तो फिल भइसक्यो। अहिले त के हो, यो वर्षायामले गरेर होला सबै बाटोहरूमा पानीहरू आएर हो। हामी आउँदा त थिएन, तर सबै उयोहरू भएको रहेछ है अहिले त मलाई। गाइजहरू, अब चाहिँ हामी राम्रो बाटो आइसक्यौँ। हाम्रो मामा बसिराख्नु भएको छ, इन्डिकेटर चाहिँ दिनुपर्छ हामीले। Oh my God, पानी त धमिलो नि, माया कहाँको चोको राम्रो रहेछ। त्यो गयो हाम्रो केटी, एकजना केटी हाम्रो सुइँ अगाडि गइन्।
आज मेरो भ्लगमा चाहिँ फुल दियाले गरिरहेको छ। यो चाहिँ मेरो युट्युबमा आउनेवाला छ। मेरो युट्युबलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो यहाँ छिटो छिटो।
भिडियो बनाउने म, मिहिनेत गर्ने म, च्यानल चाहिँ उसकोमा आउँछ अरे। कस्तो क्या बात गरेपछि लड्की, हेलमेट पनि यत्रो दिएको छ, टाउको भन्दा ठुलो टोपी दिएको छ, गिलिलिक गिलिलिक हुन्छ।
म त बिहोस भएँ, अब हाँस्नु सक्दिनँ म, पानी खाएको।
मेरो अनुहार हेर्नु न, म हेलमेट लगाउँछु, मेरो अनुहार हेर्नु न, हाँस्छ यार।
ल।
यहाँ हेर्नु, एक त यहाँ हेर्नु, यहाँ हेर्नु है, मेरो ज्यानभन्दा ठुलो हेलमेट छ।
के गर्छौ त, ठुलै मान्छेको हेलमेट लगायो त चियानले।
यो के यस्तो बाँध्नु मिल्दैन? म त झर्छ झर्छ जस्तो लागेर अघि त। अब चाहिँ लु आइज भन्दा नि तर निस्किन्छ।
हामी चाहिँ ठ्याक्क अहिले ऊ पर कोसी पारी आइपुगिसक्यौँ।
कोसी पारी आइपुग्यो भन्न। ओए गाइजहरू, दिदी दिदी भनेर चाहिँ म भन्दा कति, म त असोज कार्तिक मङ्सिर पुस माघ फागुन 6 महिना कान्छी।
अहिले भ्लग बनाउनै पाएको छैन। ऊ दिया बोलेको बोले, फोन पनि स्कुटी पनि दियाले कुदेर छ, हेलमेट पनि सबै आज सबै दियाकै आउँछ भ्लग मेरो।
अर्को कुरा भनेको चाहिँ नि यो हेलमेट त यस्तो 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 छ कि भिडियो पनि यस्तो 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 भएर आइरहेको।
बच्चा जस्तो देखिन्छ। कति क्युट छु नि मुनु। सनस्क्रिन लगाऊ।
मेरो गाला कता भाइ?
घामले डढिसक्यो।
यो के गर्ने पानी?
पानीहरू अब कता?
होइन, कोही मान्छे अब हिँड्दै गरेको अब फुच्चाफुच्चीहरू भेट्यौँ भने चाहिँ फुच्चाफुच्ची होइन, अब ठुलै मान्छे अब मलाई नचिन्ने मान्छे।
हामी चाहिँ खै ठ्याक्कै यहाँनिर कहाँ आइपुग्यौँ?
हामी यो ठ्याक्कै अब
बेलाका रिभर बिच रिसोर्ट मैले यो देखेको थिएँ। यहाँदेखि माथि हो, माथि रहेछ।
केटीहरू चाहिँ गए होइन, नसोधी नसोधिकन केटीहरू चाहिँ जाँदैछन्। केटीहरू चाहिँ नसोधिकन गए। टेम्पो लिएर यही भाइरल उयो भनेको यही रहेछ, मलाई थाहा भइसक्यो होइन।
यहाँदेखि माथि अरे अब कच्ची बाटो छ होला, अफरोड। म कसरी बस्छु होला सायद, म फोन पक्रेर।
ओ, केटाकेटी, ओ। भरे मलाई उता दुईजना केटाहरू जाँदैछ उकालो। यिनीहरूको भेट्दैन होला, मैले मोबाइलबाट हेर्छु।
आम्मो, कस्तो राम्रो।
दिदी, केराबारी हेर्न, केराबारी करङ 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 बाटो त कस्तो बवाल है, मा कसम यार। मलाई चिन्यौ? चिन्दैनौ नि होइन ल। Oh my God, Dharan बजारमा हेर्नु न कस्तो बवाल देखेको क्या। कहाँ छ धरान फेरि? मैले हावा बोलेको। आमामा, भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। आमामामा, यस्तो खतरा। अब म पनि एउटा सानो दोकान थपेर यतै बस्नुपर्छ।
देख्न सक्नुहुन्छ, वाउ, यस्तो राम्रो भ्यू देखिरहेको छ कि आम्बो। मौसमले पनि कस्तो साथ दिएको फेरि आज चाहिँ। आम्बो। ठ्याक्क गाडीहरू रोक्ने ठाउँमा पुगिसकेको। यो माथि, उहाँ माथिदेखि चाहिँ बक्ताङ डाँडा जान्छ अरे त्यहाँ। अब त्यहाँदेखि माथि पनि गाडी त हल्का जाँदो रहेछ, तर नलगेको गाडी रोक्नु खोइ कहाँ गयो दुईजना। आज मेरो भिडियोमा चाहिँ म त्यस्तो धेरै बोलेर बनाएको छैन, सबै दियाले नै बनाइरहेको छ। अचानकमा भेट भएको है दियासँग चाहिँ हाम्रो। अस्तिदेखि म भेटेर भेट्छु भेट्छु भनेर चाहिँ भनिरहेको थिएँ, तर उयो भएको थिएन क्या, खासै कुरै भएको थिएन। अब हुन त पहिलादेखिको साथी हो दिया, तर भेटेकै थिएन। ठ्याक्कै अचानक आज भेट भयो, खुसी लाग्यो भेटेर। छिटो आऊ दुईजना, के भएको? ऊ जतिको चुलबुली त को होला सायद। यस्तै गर्मी भइरहेछ नि, के गर्नु, लुगा खोलेर फाल्नु नमिल्ने। हेर्नु सक्नुहुन्छ आँखा। मेरो त लास्ट फेरि नेचुरल भन्दा नि काली आइदिन्छ नि, थाहा छ कि छैन?
म त ओभर गोरो छु कि गाइज, यो क्यामेरा फोहोर भएर है म कालो आएको। कसम भनेको कि गाइजहरू।
गाइज, यो आइफोन 14 चाहिँ नकिन्दो रहेछ है, नराम्रै निकाल्दो रहेछ।
त्यही भनेको मैले मुनालाई, त्यही भनेको कि तपाईँको जतिको मोबाइल छ मलाई फालिदिनु भनेको।
चार्ज चाहिँ टिक्नु चाहिँ टिक्छ, तर जे अलिक नेचुरल हुँदा चाहिँ नराम्रै निकाल्दो रहेछ।
हेर न है, के साह्रो माया भगवान्।
उसले चाहिँ क्या बाइकलाई माया गरेर जानै मन गरिरहेको छैन ऊ।
छुटाइरहने।
नाटक नाटक।
बेबेको फ्यान हो नि त बेबेमा।
Oh my God.
होइन बहिनी?
तर म त
मम्मी।
बहिनी, पैसा कसले दिएन अरे?
आमा, यहाँनिर उयो देखाइदिनु मेरो भिडियो हेर्ने, यहाँ हेर्नु न, आज मेरो मोटो भ्लग हुँदैछ है दिदी। अहिले तपाईँहरूले जहिले पनि मलाई सफारी भ्लगर भन्नुहुन्छ।
हो, राम्रो हो, राम्रो।
यस।
सुनिरहेको छु, सुनिरहेको छु यहाँ। म लाग्यो अब।
बाफ्रे, यहाँ त मेरो नयाँ पोडकास्ट आइसकेको छ, बाटो पोडकास्ट।
म चाहिँ दियाको क्यामेराम्यान बनिरहेको छु आज म।
तपाईँहरूले पोडकास्ट त धेरै थरीको देख्नुभयो होला, यहाँ बाटो पोडकास्ट चल्दैछ हाम्रो बाटोमा। तिमी मान्छे what happen? पानीमा आएको वाह बिहान वाह इधर देखा।
बाटो बाटोमा बिग फ्यानहरू भेटाएर।
भाइ लड़की का चक्कर बडे भाइ, लड़की का चक्कर। वाह, वाह, अब हिँड न
अस्ति नै हेभेन डाँडा जाँदाखेरि एउटा एक्सट्रिम, आज एउटा पानी।
ओइ, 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 यता देखा त। तिमीहरू बोल्दा यहीँबाट म झार्दिनँ नि मोबाइल।
ओए मेरो हेलमेट नझार, मान्छे झारे झार
मान्छेको ज्यानको माया छैन, हेलमेट प्यारो छ है, ठिकै छ। आज आएर यस्तो साथी बिचमा आएर हेलमेट प्यारो भएन।
सक्छौ ल हालेर देखाउ त।
अझै कति टाढो छ? यस्तो साथी भए चाहिँ दुःख पाइन्छ होइन। यत्रो बाटो मरुन्जेली कनी कनी अब के के रोकेर होइन हामी आइपुग्यो। अहिले बाइकको चाबी तल बिर्स्यो भने यसलाई म के गर्नु भन्दा?
यहाँ अलिकति जाम भयो जस्तो छ
लु हामी छोडिदिउँ न, जाऊँ फेरि। उयो सेतिन बोलाउनु न, पानी न, म पानी खान्छु।
बाइक यहाँ बेचिसकेको छु म, अब के गर्नु जानु होला। ओइ मुना जाउँ।
फेरि बोलेको होइन, फेरि बोलेको गर्छ चाबी लुकाउने भयो क्या। मान्ने मान्ने साह्रो
किनभने दुईजनाले मलाई पो प्र्याङ्क गरिरहेको रहेछ दुईजना।
हामीले मिली मिली प्याङ हानेको होइन सानोमा भन्छ र यो बहिनीलाई मैले बुझ्न सकिनँ क्या गाइजहरू। आम्माो, म त यत्तिकै यो विश्वकर्मा भन्ने विश्व सुन्दरी होला। यहाँ चाहिँ यसरी फोटोहरू खिचेर पनि उयो गर्दो रहेछ, धुलाउँदो रहेछ होइन। हामी चाहिँ आइपुग्यौँ विदाउट बाइक, हेलमेट मात्रै लगाएर सानमा। अनि मैले हेलमेट लगाएको कारणले गर्दाखेरि चाहिँ मलाई कतिले चिन्नै सक्नु भएको छैन।
दिया केरा किनिदेऊ न।
के र मैले किनिनँ, तिम्रो बोयफ्रेन्डले किन्नु तिमीलाई भन्नु न। अब मोबाइल पनि मसँग छ, हेलमेट पनि, गाडी पनि।
गाडी पनि हेलमेट पनि उता म के गर्नु?
तिमीलाई केरा चाहिएको अरे? केरा चाहियो तिमीलाई? Not girl.
के हो त्यस्तो
ओइ ओइ, तिमीलाई बेलाउरीको ट्यापे, बेलाउरीको ट्यापे के अरे भाइ?
बेलुन मात्र एउटालाई 30 रुपियाँ।
मात्र एउटालाई 30 रुपियाँ केटी हो। लु हाम्रो साथी झन् फ्रीमा, लु फ्रीमा, फ्रीमा लैजाऊ, कसले लान्छ?
भन्न चाहन्छौ आज?
आज म के भन्न चाहन्छु भने यस्तो हो कि खासमा साथीहरू, अब हाम्रो जिन्दगी भनेको, हाम्रो यात्रा भनेको नि हाम्रो हातमा हुँदैन क्या। अब मलाई चाहिँ त्यस्तो लाग्छ होइन, किनभने कहिलेकाहीँ हामी के सोचेर के चिताएर हिँडिरहन्छ। म पनि के सोचेर के चिताएर हिँडिरहेको थिएँ होइन। लास्टमा आज कहाँ आएर काम भयो, यस्तो राम्रो भ्यू देख्छ, म बेलुका आउँछु भनेर मैले कहिले पनि सोचेको थिइनँ क्या। अस्ति पनि बेलुका आउने तर ओभर टाढा रहेछ, त्यही भएर हामी नआएको थिएँ। अनि त्यहाँ तलबाट हेर्दा कस्तो टाढा लाग्यो माथि।
आज नसोचेको भेट भयो हाम्रो। आज लक्की डे रहेछ, स्याटरडे भए पनि है। नसोचेको भेट भयो नि त। यस्तो राम्रो भ्यू हेरेर हामी दुईजना चाहिँ बसिरहेको फोटो सोटो खिच्यौँ होइन सबै। अब यहाँनिर भ्यू पनि हेऱ्यौँ मजाले, अलिअलि फोटो पनि खिच्यौँ। अब हामी चाहिँ लागेको, तर मेरो फोनमा चाहिँ चार्ज यस्तो धेरै सक्यो कि यति धेरै मैले मेरो हेलमेट दियालाई बोकाइरहेको छु।
होइन, यिनीहरूको लागि म हेलमेट होल्डर भएँ आजको दिनमा, ठिकै छ, केही छैन। मेरो नि पाला आउँछ हेलमेट बोकाउने।
केही छैन, अर्कोचोटि म बोक्छु नि त हेलमेट।
अनि ओए केटी हो, लु जाऊँ जाऊँ। ल त मुना दिदी नमस्ते।
मेरो हजुर
खै गएको पैसा खै? लासो लासो गर्मीले पासो। कहाँ गएको? यता आउनु नि उहाँ।
को हो तिमी?
टिपिक्क टाँस्ने भयो म चाहिँ हजुर भएँ।
कहाँ गयो दुइटा? ऊ माथि पुगिसक्यो अहिले।
साथीहरू माथि पुगिसक्यो।
यस्तो यहाँनिर चाहिँ
आलुचप खाम भने नि, आलुचप खाम भने भोक मारिएछ भने पैसै छैन।
केरै मात्र देखेँ मैले। अघि तल त्यो बाटोमा आउँदा केराको बोटै बोट थियो नि त होइन।
बेला खा।
सोसियल मिडियाको पावर कस्तो खतरा है, नसोचेको ठाउँमा एकैछिनमा भाइरल भइदिन्छ कि बिजनेस त सल्लाह।
यो भिडियोमा 1 मिलियन भ्युज गयो भने म अहिले कहिले बाइक किन्दिनँ, किन्दिनँ, अहिले कहिले बाइक किन्दिनँ।
यहाँनिर चाहिँ यस्तो फोटो पनि खिच्न सक्नुहुन्छ।
Why people look at me like this?
के भयो? गर्मी भयो। को हो यो?
आयो घर साह्रै फोटो खिच्छ भने म त खिच्दिनँ।
त्यही भएर हामी भिडियो मात्रै बनाउँछौँ,
त्यो भन्दा हामी भिडियो मात्रै बनाउँछ। ओ my God, यो अन्त पारा भनेको।
photo खिच्दा।
यो मान्छे ताल पऱ्यो भने फ्रीमा एक्सट्रिम मागिदिँदो रहेछ, फ्रीमा पानी मागिदिँदो रहेछ। यस्तो गर।
हामी चाहिँ अब चल्दैको चल्दैको है। आमामा यस्तो धेरै, यति धेरै धेरै भिड हो कि गर्मी त्यस्तै फेरि।
शनिबार चाहिँ तपाईँहरू नआउनु होला है
राम राम।
शनिबार चाहिँ नआउनु होला प्लिज, यस्तो धेरै भिड आम्बो। कोसीको पुलमा आइसक्यौँ गाइज। घाम चाहिँ यस्तो धेरै लागिरहेको छ कि आम्मा। आज चाहिँ झन् मैले चाहिँ राइड गरिनँ, आनन्द भयो। जेस दियाले कुदायो नि त। पानी कि के हो यो, खोला हो कि के भन्छ यसलाई, के भन्छ हौ? खोला हो। कस्तो धमिलो के खालको हौ खै के। स्ट्यान्ड अहिलेसम्म स्ट्यान्डै भेटाएको छैन। म चाहिँ के खोजेर घुमिरहेको छु केटी भन्छु।
मेला लाग्यो कि?
हिरो पोच आम्बो यो हो नि त। अनि हामी चाहिँ अब आइपुगिसक्यौँ यहाँनिर रेलवे चोकमा आइपुगेको छौँ। अघि दियाको सफारी चाहिँ हामीले यहीँनिर राखेर, मेरो कपाल उडिरहेको होला पुरा माथि। सफारी चाहिँ यहीँनिर राखेर गएको थियौँ, उसको सफारी लगेर। के भन भनिदेऊ यहाँ, तिमीलाई आज कस्तो लाग्यो?
Thank you so much Muna सिस्टरलाई, जसले मलाई स्कुटी दिनुभयो। अनि यहाँ यिनीहरूलाई नि धन्यवाद, यिनीहरूलाई पनि धन्यवाद। तपाईँलाई पछाडि बसेको कस्तो आयो त? कस्तो रमाइलो भयो भएन?
मजा भयो।
मजा आयो?
कति वर्षपछि भेटेको नि त हामी होइन?
हो।
कति वर्ष, 4-5 वर्षपछि नै भेट्यौँ होला।
हो, 4-5 वर्षपछि भेटेको।
तर दिया चाहिँ मोटाएर यत्रो भएको रहेछ, त्यति बेला यत्रो थियो है।
गुच्चीको चस्मा लाउँछु म गुच्ची।
बिस्तारै
Hello fight.
मैले मेरो भ्लग यहीँ इन्ड गरेको छु।
Rock your body, rock your body, come on, come on.
Thank you so much watch गरिदिनु भएकोमा। अरू फेरि फेरि यस्तै खतरा खतरा भिडियो लिएर आउनेवाला छु म। Bye bye guys.